किन रिसाउनु, हामी बस्छौँ यो गाउँमा, त्यो रिसाउने कुरा होइन। र रह्यो अर्को कुरा, पार्टीमा पनि हामी त्यो जानिएर खट्छौँ, केही नभनी है खटेको खट्छौँ पनि, अहिले पनि खट्छौँ होइन। त्यो अनुसार चाहिँ हामीले हाम्रो माग चाहिँ पुरा गर्नु पऱ्यो। झोडा, नाली, पानी, मेन पानी हाम्रो पब्लिक पानी साह्रो डेली नै झगडा होइन, बत्ती, मेन कुरा बाटो, यति असुविधा छ त्यहाँ तलतिर, त्यो सब त हुनु पऱ्यो नि त। पार्टीमा खटेको अनुसार त हामीले केही पाउनु पऱ्यो नि त, कि खट्नु मात्रै त भएन होइन, त्यो त भएन नि खट्नु मात्रै। त्यो अनुसार त खटेको अनुसार चाहिँ हाम्रो माग चाहिँ पुरा हुनुपर्छ। मेन कुरा चाहिँ पानी यति 30 लाख 30 लाख 30 लिटर पाउनु साह्रो पर्छ सर हामीलाई। हेर्नुहोस् यति बिघा घर छ, एउटा पानी छ त्यहाँ तल 20-25 घर छ, 30 लिटर पाउनु साह्रो पर्छ। अन्त त्यो त भएन नि, खानु त पऱ्यो, पिउनु त पऱ्यो होइन। बाटो त्यस्तो असुविधा भइरहेको छ हाम्रो तल, बाटो बनिदिएको छैन, बाख्राकोटको आउँछ छैन बाटो गयो। त्यसले गर्दा हाम्रो यति नै भन्छु सरहरूलाई बिन्ती गर्छु, हामीलाई त्यो सुविस्ता चाहिँ दिनुहोस्, पानी, झोडा, नाली, अन्त बाटोको चाहिँ, अन्त पब्लिक बत्ती पनि कतिवटा हाम्रो उयो भएको छ, त्यति चाहिँ दिनुहोस्। तपाईँलाई रिक्वेस्ट गर्छु सर।
अब म यो घर बेचेर जान्छु भने त्यो दिन घर बेच्नेसम्म भइसकेको छ। सबै झोडा चाहिँ ब्लक भएर चाहिँ, तर त्यो चाहिँ अब तपाईँहरूले त्यति चाहिँ गरिदिनुहोस् होइन। अब तपाईँहरूको लागि हामीले सहयोग गरिरहेको छौँ, तपाईँहरूको लागि हामी जिताउनु एकदम रेडी छौँ। जब तपाईँहरूले गाउँमा डेभलप ल्याउनु हुँदैछ, गाउँको लागि असल कुरो गर्नुहुँदैछ भने पनि हामी पनि त्यो तपाईँहरूलाई हामी असलै कुरो दिन चाहन्छौँ। यति भन्दै मेरो छोटो वक्तव्य शेष।
है। अन्त हामी चाहिँ चौरस्ता सहायक समितिको हामी अलग्गै छौँ, त्यहाँको समाज अलग्गै छौँ, अन्त यहाँको समाज अलग्गै छ। हाम्रो चाहिँ समाज घरै छैन, तपाईँको रेजिस्ट्रेसन भइसकेको छ तर समाज घरै छैन, जमिन पनि छैन हाम्रोमा। अन्त पहिला चाहिँ हामीले चाहिँ के अरे विनय दाजुलाई पनि हामीले मैले बिफोर लास्ट इयर चाहिँ मैले हाम्रो जति पनि डकुमेन्ट छ उहाँलाई दिएको थिएँ। अन्त डिडीमा चाहिँ दाजुले चाहिँ भन्नुभएको थियो अर्जेन्टली पुटअप भन्नुभएको थियो, तर हाम्रो चाहिँ मेन जमिन छैन कि हामी चाहिँ घोडा स्थलको माथि चाहिँ हामीले चाहिँ भनेको थियो, त्यति बेला चाहिँ खाली थियो। हजुर हजुर। अन्त अहिले चाहिँ हामीले फिलहाल चाहिँ दवा साङ्गेज्यूले चाहिँ एउटा चाहिँ स्टोर रुम चाहिँ दिनुभएको छ।
हेरौँ न पछाडि
अनुमति दिएर म दुई शब्द तपाईँलाई बिन्ती राख्न चाहन्छु। विशेष हाम्रो यो ज्वार बस्ती भाग 2 अनि अघि गाउँ कतिवटा हाम्रो पार्टी चाहिँ आजसम्म हाम्रो कुनै मतलब रेजिस्ट्रेसन भनेको हाम्रो छैन र मस्टली यो रेजिस्ट्रेसनको लागि हामीले पहिला पनि पेपर वर्क्सहरू गरेको थियौँ, जोइन्ट भएर गरेको थियौँ र त्यतिकै अधुरो भएर गयो त्यो कुरो पनि गएर अड्केर बस्यो। Then after registration भनेको जरुरी नै छ हामीलाई। किन सानोतिनो कामको लागि पनि, कुनै एउटा लोनको लागि कुनै केही गर्दाखेरि रेजिस्ट्रेसन हामीलाई पेपर डकुमेन्ट्स अप टु date माग्छ कुनै डिपार्टमेन्टले। त्यो कुरो चाहिँ अहिलेसम्म हामीले चलाएर पनि अधुरो भएर अड्केर बस्दा चाहिँ र यो कुरोलाई चाहिँ अलिकति तपाईँले प्रयास गरिदियो भने र अलिकति यहाँ मम्मी बहिनी नै अलिकति त्यसलाई चाहिँ अगाडि लाने कोसिस गरिदियो भने चाहिँ अब हामी पनि साथमै छौँ, अलवेज साथमा छौँ हामी होइन, स्टार्ट फिनिसिङसम्म बस्ने नै छौँ। तर यति चाहिँ अलिकति मेरो बिन्ती छ, यो रेजिस्ट्रेसनको लागि तपाईँहरू अलिकति कोर्स गर्ने कोसिस गरिदिनुहोस् भनेर।
सर यो बाटो एकदमै
बाटो त सबै त मिच्दो रहेछ यहाँ। अन्त कसरी बाटो बनिन्छ?
बाटो त मैले देखेको यो जग्गा।
बाटो त अड्छ, यतापट्टि पस्छ।
होइन, पाइप त यस्तो ठाडो छ नि, हटिन्छ।
पुरा सानो। त्यो बहिनी।
के खाने अन्त? बियर खान्छ?
ल ल ल, यत्तिकै छोडिदिनु ल्याएर।
हजुर, यो झोडा चाहिँ उयो छ।
उसको प्लान्ट कहाँ छ?
खेत होइन होला। त्यहाँदेखि मुनि तपाईँको झन्डै 150 फिट ओह्रालो फल्स छ यहाँनिर हो, त्यहाँनिर छेउमा ट्याङ्की पनि छ। यसको लागि हामी कतिपल्ट उयो गरिसक्यौँ।
हामीले चेन्ज गर्नु
दादा।
तिमीलाई भेट्ने बहुत ठुलो इच्छा।
सबै खाटा आउँछ। रियालिटीमा हामीले कहिले पनि राजनीति गरेको छैनौँ जस्तो पहाडमा। मेरो एनालाइज हो, पर्सनल एनालाइज हो, वा रङ पनि हुनसक्छु म, I might be wrong. यस्तो अवस्थामा आइपुग्यौँ हामी। 86को आन्दोलनदेखि जुन अवस्था व्यवस्था एजुकेसन सिस्टम सबै बर्बाद भएर गयो। अनि यहाँनिर पहाडमा लिडर आफै बनिँदैन रहेछ, लिडर सरकारले बनाउँदो रहेछ। आफै लिडर चाहिँ कोही पनि बनिँदैन रहेछ पहाडमा। किन मैले सुभाष घिसिङज्यूको टाइममा त म स्कुल 10 पढ्थेँ, त्यति बेलाको आन्दोलन मैले सुने मात्रै, हाम्रो आमाहरू त्यसमा एक्टिभ हुनुहुन्थ्यो। तर त्यति बेला पनि सेन्ट्रल गभर्मेन्टले सुभाष घिसिङलाई प्रोजेक्ट गरेर लिडर बनाएको, ए हिल्सको एउटा एडमिनिस्ट्रेसन दिनुको लागि बोर्डर एरिया बस्छ अनि बोर्डर एरियालाई प्रोटेक्सन दिनुलाई एउटा हिल्समा एडमिनिस्ट्रेसन दिएको। अनि आन्दोलन गर्नु लगायो, हाम्रो गोलीबारी त्यति बेला आर्म्स रेगुलेसन गर्नु लगायो, सुभाष घिसिङलाई प्रोटेक्सन दिएर एउटा ठाउँमा राख्थ्यो सरकारले नै। हाम्रो नानीहरू धेरै शहीद भए भयो, त्यो एडमिनिस्ट्रेसन चल्यो धेरै दिन। तर एज अ गुड एडमिनिस्ट्रेटर त्यहाँ पनि राम्रो काम भएन हेर्नुहोस्। त्यति बेला उहाँले त्यति बेला मान्छेहरू एकजुट थियो, एकता थियो भन्नुभयो। त्यति बेलाको मान्छेहरू सिधा सोझा थिए। अनि जिएनएलएफको राजनीति गराइ काटमारको थियो, डेमोक्रेसी थिएन त्यति बेला। धेरै मर्डरहरू भयो, पोलिटिकल डेथहरू भयो त्यो टाइममा। धेरै मान्छेहरू मऱ्यो, बोल्यो भने डरको युनिटी थियो त्यति बेला, डेमोक्रेसीको युनिटी भन्दिनँ म त्यसलाई। हो त्यति बेला कतिजना जस्तो उहाँको काम गर्ने तरिका थियो, पहिला अनकन्टेस्ट हुनुभयो, फेरि राम्रो मार्जिनले जित्नुभयो। धेरै थियो त्यस्तो लिडरहरू, त्यो भित्र बसेर पनि राम्रो काम गर्नु सक्ने। तर त्यति बेला लिडरहरू सरकारसँग मिलेको थियो, उहाँलाई त राम्रोसँग थाहा हुनुपर्ने, कमिसनर हुनुहुन्थ्यो, एक्टिभ लिडरहरू उहाँ। तर हामीलाई चाहिँ बङ्गाल च्यान भन्नु लगाएको हो। त्यति बेलादेखि यो बङ्गाल च्यान भन्ने सिस्टम निक्लियो हेर्नुहोस्, बङ्गाल हाम्रो च्यान हो भन्ने। अनि जुन ठाउँमा बस्छौँ त्यसलाई च्यान भयो भनेपछि हामीले दुःख नपाएर कसले दुःख पाउँछ? त्यहाँदेखि हाम्रो एउटा दिमागमा रोग हालिदियो कि बङ्गाल चाहिँ गोर्खाहरूको विरोधी एउटा तत्त्व हो भन्ने हामीलाई बिमारी हालिदियो, डिजिज हालिदियो हेर्नुहोस्। दिल्ली सरकार चाहिँ फर the Gorkha भन्ने एउटा हाम्रो दिमागमा हालिदियो नि एउटा पोइजन, त्यो पोइजन निक्लिनै साह्रो परिसक्यो अहिले। मुर्मुजीलाई ठुल्ठुलो बन्दुक भएको पुलिसहरू उसको साथमा लाग्थ्यो, अनि उसले त्यो आन्दोलन गोर्खाल्यान्ड त्यो आन्दोलन सुभाष घिसिङलाई पहाडबाट खेद्ने आन्दोलन।